जिल्लाको अर्घाखाँची जिल्ला स्तरीय न्यायिक सञ्जालको दोस्रो जिल्ला सम्मेलनको तयारीसँग जोडिएर सञ्जालका सदस्य सचिव अर्घाखाँची जिल्ला श्रीगङ्गा नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष श्रीगङ्गा नगरपालिका न्यायिक समितिका सदस्य केशव प्रसाद बेलबासीसँग कुराकानीमा जोडिएको छु। सर, तयारी के भएको छ र यो खास सञ्जालको परिभाषा के रहेछ?
धन्यवाद सुमन सर। खास गरी भोलि 2083 असार महिनाको 6 गते 5 गते अर्घाखाँची जिल्ला न्यायिक सञ्जालको दोस्रो सम्मेलन गर्न गइरहेका छौँ। यसको सन्दर्भमा दोस्रो जिल्ला सम्मेलनको आयोजना चाहिँ सन्धिखर्क नगरपालिकाले आयोजना गरेको छ। यो सन्दर्भमा हाम्रो तयारी लगभग अन्तिम चरणमा पुगेको छ। भोलि दिउँसो 11 बजेदेखि कार्यक्रम सञ्चालन हुने सुरु गर्ने हामी तयारीमा छौँ।
यो समग्र श्रोता दर्शकसँग पुर्याउँदै गर्दा अथवा सबै नागरिकसँग पुर्याउँदै गर्दा यो न्यायिक सञ्जाल अर्घाखाँचीको परिभाषा के रहेछ?
खास गरी यो न्यायिक सञ्जाल अर्घाखाँची भन्नाले अर्घाखाँची जिल्लाभित्र रहेका स्थानीय तहहरूमा हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 र नेपालको संविधान 2072ले स्थानीय तहमा न्यायिक अधिकार प्रदान गरेको छ र स्थानीय तहको उपप्रमुख तथा उपाध्यक्षको नेतृत्वमा जुन 3 सदस्यीय न्यायिक समिति रहने व्यवस्था छ, ती समितिमा रहेका सदस्यहरूलाई लिएर जिल्लाभर रहेका न्यायिक समितिहरूलाई एक ठाउँमा ल्याउने र उहाँहरूका मुद्दाहरू, उहाँहरूका विषयवस्तुहरूलाई कसरी सहज तरिकाले समाधान गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो जिल्ला न्यायिक सञ्जालको गठन गरिएको हो।
यसको टोटल समयावधि कति र यसको नयाँ नेतृत्व चयन गर्ने प्रक्रिया के रहेछ?
न्यायिक सञ्जालको चाहिँ पदावधिको सन्दर्भमा खास गरिकन अहिले यो न्यायिक सञ्जाल सञ्चालन ऐन तथा कार्यविधि केन्द्रीय तहमा निर्माण भइरहेको छ। यो खास गरिकन स्थानीय तहको दोस्रो निर्वाचन भए पश्चात काठमाडौँ महानगरपालिकाको उपमेयरको संयोजकत्वमा देशैभरिबाट न्यायिक सञ्जालको चाहिँ आह्वान गरियो र जिल्लामा यो सम्पन्न भयो केन्द्रमा। तत्पश्चात यो हामीले पालिकामा पनि यो आवश्यक छ, जिल्लामा पनि आवश्यक छ भन्ने उद्देश्यका साथ जिल्ला तहमा 80 असार 6 गते हामीले अर्घाखाँची जिल्लामा पनि प्रथम न्यायिक सञ्जाल गठन गऱ्यौँ होइन। यसको ठ्याक्कै यति नै अवधि भन्ने खालले कानुन अहिलेसम्म बाहिर आइसकेको छैन, तयारीको अवस्थामा छौँ। अब आउने क्रममा यो केन्द्रले नै काम गर्दैछ। जुन त्यति बेला केन्द्रीय सम्मेलन भयो, न्यायिक सम्मेलन, केन्द्रीय न्यायिक सम्मेलन, त्यहाँबाट बनेको समिति अब काठमाडौँ महानगरपालिकाको उपप्रमुखको नेतृत्वमा जुन समिति रह्यो त्यो समितिले त्यो कार्य गर्दैछ। त्यसको ड्राफ्ट तयार भइसकेको छ, त्यो पास नभइसकेको कारणले गर्दा यसको ठ्याक्कै पदावधि यति भन्ने छैन। हामीले चाहिँ यो 3 वर्ष बितिसकेपछि दोस्रो न्यायिक सञ्जालको चाहिँ आह्वान गर्नुपर्छ भन्ने खालले चाहिँ अब 3 वर्ष पुरा हुँदै गर्दा हामीले जिल्लामा जिल्ला सम्मेलनको आयोजना गर्न लागेको छौँ।
यसको अर्घाखाँची जिल्लामा रहेको प्रभावकारिता र भोलि हुने नयाँ नेतृत्वसँग जोडिएर थोरै कुरा गरौँ।
अब प्रभावकारिताको सन्दर्भमा जिल्लाभर न्यायिक क्षेत्रमा हुने समस्याहरूको हल गर्नका निम्ति अब कानुनले दिएका कुराहरूलाई टेकेर जिल्लाभरि एकरूपता ल्याउने किसिमले अगाडि बढ्ने सन्दर्भमा हामीले प्रयास जारी राखेका हौँ। खास गरी न्यायिक कानुनले दिएका कुराहरू पालनाको सिलसिलामा लैजाँदै गर्दा, त्यसलाई कार्यान्वयनको चरणमा लैजाँदै गर्दा जिल्लाभरि एकरूपता कसरी ल्याउन सकिन्छ, जिल्ला न्यायिक समितिको बुझाइलाई एकरूपता कसरी गराउन सकिन्छ भन्ने खालले यसलाई चाहिँ अगाडि सारेका हौँ होइन। यसको सन्दर्भमा पटक पटक हामीहरू बैठक बस्ने, विभिन्न पालिकाहरूमा आलो पालो तरिकाबाट पालिका कार्यालयहरूमा गएर बैठक बस्ने र त्यहाँका अन्तर्क्रियाहरू, अनुभवहरू आदान प्रदान गर्ने, कतिपय अवस्थामा समाधान हुन नसकेका मुद्दाहरूलाई त्यो स्थानीय पालिकाभित्र न्यायिक समितिलाई अप्ठ्यारो परेका कुराहरूलाई त्यहाँको प्रमुख अथवा अध्यक्षसँग, प्रशासकीय प्रमुखलाई समेत सँगै राखेर ती कुराहरूलाई गाँठो फुकाउने काममा हामीले गरेका छौँ। त्यस कारणले गर्दा यसको प्रभावकारिताको सन्दर्भमा त नयाँ र पुराना जुन जनप्रतिनिधिहरूबाट बनेको जुन समिति रहन्छ त्यस अर्थले गर्दा पनि अब अनुभव आदान प्रदान र अब जिल्लाभरि न्यायिक क्षेत्रमा हुने गतिविधिहरू एउटा व्यक्तिले एउटै मुद्दामा एउटै परिस्थितिमा जिल्लाभित्र फरक निर्णय लिनु नपरोस्, एकै खालका निर्णयहरू गर्न सकियोस् भन्ने खालले नै यसलाई चाहिँ अगाडि बढाइएको छ।
सफलताको शुभकामना। भोलि जिल्ला सम्मेलनको तयारीमा हुनुहुन्छ, के छ जिल्लावासीलाई सन्देश?
अब हामी भोलि यो हाम्रो अर्घाखाँची जिल्ला सम्मेलन भएको तेस्रो वर्ष आज पार हुँदैछ र त्यसको सिलसिलामा भोलि चाहिँ हामी दोस्रो सम्मेलनको आयोजना गरेका छौँ। सम्मेलनमा जिल्लाभरका न्यायिक समिति जति पनि हुनुहुन्छ, छवटै पालिकाका न्यायिक समितिका सदस्यहरूलाई हामीले त्यहाँ आह्वान गरेका छौँ। उहाँहरू सक्रिय रूपमा सहभागी हुनुहुनेछ र हामीले चाहेका छौँ भोलिको सम्मेलनबाट नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा हामीले चाहेका छौँ र एउटा जुझारु सशक्त टिम जिल्ला न्यायिक सञ्जालको रूपमा नयाँ नेतृत्व स्थापित गर्न हामीलाई शुभकामना प्राप्त होस् भन्ने कुरा राख्न चाहन्छु र सम्पूर्ण जिल्लावासीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त।